ए भयो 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 नि ढुक्क, ए भयो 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 नि ढुक्क, 6 महिनामा तिम्रो नि पेट फुक्क। ए भयो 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 नि ढुक्क, 6 महिनामा तिम्रो नि पेट फुक्क।
हे भनम भने के भनम कसलाई, हे भनम भने के भनम कसलाई, आमा बन्ने रहर त छ मलाई। भनम भने के भनम कसलाई, आमा बन्ने रहर त छ मलाई।
हे दुःख कष्ट त्यही बेला चिन्ने छौ, ए दुःख कष्ट त्यही बेला चिन्ने छौ, सोचिसके यसरी हिँड्ने छौ। दुःख कष्ट त्यही बेला चिन्ने छौ, सोचिसके यसरी हिँड्ने छौ।
हे किन फेरि गफ मात्रै खोक्ने त, हे किन फेरि गफ मात्रै खोक्ने त, तिमीले नै हो डोर्याउने बोक्ने त। किन फेरि गफ मात्रै खोक्ने त, तिमीले नै हो डोर्याउने बोक्ने त।
हे ए निम्तो पाए इन्द्रेणी आउने, ए निम्तो पाए इन्द्रेणी आउने, कहिलेसम्म तरुनी जिस्काउने। निम्तो पाए इन्द्रेणी आउने, कहिलेसम्म तरुनी जिस्काउने। आधी खोला उर्लेर आयो, आउने थिन मायाले बोलायो। आधी खोला उर्लेर आयो, आउने थिन मायाले बोलायो। आउने थिन मायाले मलाई बोलायो।
हे स्वागत गरे अतिथि पाहुनालाई, हे स्वागत गरे अतिथि पाहुनालाई, निम्तो चाहिने इन्द्रेणी आउनलाई। स्वागत गरे अतिथि पाहुनालाई, निम्तो चाहिने इन्द्रेणी आउनलाई। आधी खोला उर्लेर आयो, आउने थिएन मायाले बोलायो। आधी खोला उर्लेर आयो, आउने थिएन मायाले बोलायो। आउने थिएन मायाले बोलायो।
हे लायो मलाई कुन चाहिँ नि स्याहारु त, ए लायो मलाई कुन चाहिँ नि स्याहारु त, आजकल अलि व्यस्त छु क्यारु त। ए लायो मलाई कुन चाहिँ नि स्याहारु त, आजकल अलि व्यस्त छु क्यारु त। आधी खोला उर्लेर आयो, आउने थिन मायाले बोलायो। आधी खोला उर्लेर आयो, आउने थिन मायाले बोलायो। आउने थिन मायाले मलाई हे रमाइरहन्छु कहिले काहीँ झरे त, ए रमाइरहन्छु कहिले काहीँ झरे त, फुर्सद मिल्थ्यो तिमीले फोन गरे त। रमाइरहन्छु कहिले काहीँ झरे त, फुर्सद मिल्थ्यो तिमीले फोन गरे त। आधी खोला उर्लेर आयो, आउने थिइन मायाले बोलायो। आधी खोला उर्लेर आयो, आउने थिइन मायाले बोलायो। आउने थिइन मायाले मलाई बोलायो।
ए ठुसा पर्छौ भेट भएको दिन, ए ठुसा पर्छौ भेट भएको दिन, मेरो फोन उठाउँथ्यौ खै किन?
जे पाए बोल्ने।
ठुसा पर्छौ भेट भएको दिन, मेरो फोन उठाउँथ्यौ खै किन? आधी खोला उर्लेर आयो, आउने थिएन मायाले बोलायो। आधी खोला उर्लेर आयो, आउने थिएन मायाले बोलायो। आउने थिएन मायाले बोलायो।
हे ढाँट्ने साह्रै रहेछ नि मन त, ए ढाँट्ने साह्रै रहेछ नि मन त, ए मेरो नम्बर कति हो भन त। ढाँट्ने साह्रै रहेछ नि मन त, मेरो नम्बर कति हो भन त। आधी खोला उर्लेर आयो, आउने थिइन मायाले बोलायो। आधी खोला उर्लेर आयो, आउने थिइन मायाले बोलायो। आउने थिइन मायाले मलाई बोलायो।
ए यहाँ भनेसी सबैले सुन्छ नि, यहाँ भनेसी सबैले सुन्छ नि, तिम्रो मेरो गोप्यता हुन्छ। यहाँ भनेसी सबैले सुन्छ नि, तिम्रो मेरो गोप्यता हुन्छ नि। आधी खोला उर्लेर आयो, आउने थिएन मायाले बोलायो। आधी खोला उर्लेर आयो, आउने थिएन मायाले बोलायो। आउने थिएन मायाले बोलायो।
ए भन्यौ भने भइहाल्छ रङ्ग, ए भन्यौ भने भइहाल्छ रङ्ग, लौ भन त अन्तिमका दुई अङ्क। ए भन्यौ भने भइहाल्छ रङ्ग, लौ भन त अन्तिमका दुई अङ्क। आधी खोला उर्लेर आयो, आउने थिइन मायाले बोलायो। आधी खोला उर्लेर आयो, आउने थिइन मायाले बोलायो। आउने थिइन मायाले मलाई बोलायो।
हे यो खुमनलाई सुनाउनै पर्छ, यो खुमनलाई सुनाउनै पर्छ, 319 लास्टको नम्बर छ। यो खुमनलाई सुनाउनै पर्छ, 319 लास्टको नम्बर छ। आधी खोला उर्लेर आयो, आउने थिएन मायाले बोलायो। आधी खोला उर्लेर आयो, आउने थिएन मायाले बोलायो। आउने थिएन मायाले बोलायो।
हे थाहा छ मलाई के गर्या थिए, ए थाहा छ मलाई के गर्या थिए, कणेल दाइले खुसुक भन्दिए। थाहा छ मलाई के गर्या थिए, कणेल दाइले खुसुक भन्दिए। आधी खोला उर्लेर आयो, आउने थिइन मायाले बोलायो। आधी खोला उर्लेर आयो, आउने थिइन मायाले बोलायो। आउने थिइन मायाले मलाई बोलायो।
हे बिर्सियौ र फोन गर्थे रातिमा, हे बिर्सियौ र फोन गर्थे रातिमा, सेभ गरेर राख्या छु छातीमा। बिर्सियौ र फोन गर्थे रातिमा, सेभ गरेर राख्या छु छातीमा। आधी खोला उर्लेर आयो, आउने थिएन मायाले बोलायो। आधी खोला उर्लेर आयो, आउने थिएन मायाले बोलायो। आउने थिएन मायाले बोलायो।
ए भन्छौ भेट्दा मन कतै गएन, ए भन्छौ भेट्दा मन कतै गएन, नम्बर से भो माया से भएन। भन्छौ भेट्दा मन कतै गएन, नम्बर से भो माया से भएन। आधी खोला ओर्लेर आयो, आउने थिइन मायाले बोलायो। आधी खोला ओर्लेर आयो, आउने थिइन मायाले बोलायो। आउने थिइन मायाले मलाई बोलायो।
हे तिमी आफै गयौ नि छुटेर, हे तिमी आफै गयौ नि छुटेर, खुमन भन्छु रातिमा उठेर। तिमी आफै गयौ नि छुटेर, खुमन भन्छु रातिमा उठेर। आधी खोला उर्लेर आयो, आउने थिएन मायाले बोलायो। आधी खोला उर्लेर आयो, आउने थिएन मायाले बोलायो। आउने थिएन मायाले बोलायो।
ए झुकेर नि मेरै नाम आउने, ए झुकेर नि मेरै नाम आउने, अर्कै खुमन हो कि त झस्काउने। झुकेर नि मेरै नाम आउने, अर्कै खुमन हो कि त झस्काउने। आधी खोला ओर्लेर आयो, आउने थिइन मायाले बोलायो। आधी खोला ओर्लेर आयो, आउने थिइन मायाले बोलायो। आउने थिइन मायाले मलाई बोलायो।
हे तिमीले कुरा बुझेनौ पिराको, हे तिमीले कुरा बुझेनौ पिराको, अधिकारी हुन् स्याङ्जातिर। तिमीले कुरा बुझेनौ पिराको, अधिकारी हुन् स्याङ्जातिर। आधी खोला उर्लेर आयो, आउने थिएन मायाले बोलायो। आधी खोला उर्लेर आयो, आउने थिएन मायाले बोलायो। आधी खोला उर्लेर बोलायो।
ए दुई चारजना साथी त मेरै छन्, ए दुई चारजना साथी त मेरै छन्, अधिकारी स्याङ्जामा धेरै छन्। दुई चारजना साथी त मेरै छन्, अधिकारी स्याङ्जामा धेरै छन्। आधी खोला उर्लेर आयो, आउने थिइन मायाले बोलायो। आधी खोला उर्लेर आयो, आउने थिइन मायाले बोलायो। आउने थिइन मायाले मलाई बोलायो।
हे त्यसै कहाँ बेतालमा हिँडिन्छ, हे त्यसै कहाँ बेतालमा हिँडिन्छ, हे मनको मान्छे गन्धैले चिनिन्छ। त्यसै कहाँ बेतालमा हिँडिन्छ, मनको मान्छे गन्धैले चिनिन्छ। आधी खोला उर्लेर आयो, आउने थिएन मायाले बोलायो। आधी खोला उर्लेर आयो, आउने थिएन मायाले बोलायो। आउने थिएन मायाले बोलायो।
हे मनको माया मनमा त दिनौ, ए मनको माया मनमा त दिनौ, ए चिने भन्छौ आँट गर्नै सकिनौ। चिने माया मनमा त दिनौ, चिने भन्छौ आँट गर्नै सकिनौ। आधी खोला ओर्लेर आयो, आउने थिइन मायाले बोलायो। आधी खोला ओर्लेर आयो, आउने थिइन मायाले बोलायो। आउने थिइन मायाले मलाई बोलायो।
हे एक्लो जीवन मन त्यसै आतिनी, हे एक्लो जीवन मन त्यसै आतिनी, हे तापके हो कि भिड हो तातिनी।
वाउ।
एक्लो जीवन मन त्यसै आतिनी, तापके हो कि भिड हो तातिनी। आधी खोला उर्लेर आयो, आउने थिएन मायाले बोलायो। आधी खोला उर्लेर आयो, आउने थिएन मायाले बोलायो। आउने थिएन मायाले बोलायो।
ए किन हो र यसरी मातेको, ए किन हो र यसरी मातेको, ए छाम छाम छ तापके तातेको। किन हो र यसरी मातेको, छाम छाम छ तापके तातेको। आधी खोला ओर्लेर आयो, आउने थिइन मायाले बोलायो। आधी खोला ओर्लेर आयो, आउने थिइन मायाले बोलायो। आउने थिइन मायाले मलाई बोलायो।
हे तिमीले आँटे हुने हो जे हुने, हे तिमीले आँटे हुने हो जे हुने, छोरी मान्छे उत्ताउलो के हुने।
ठिकै हो।
तिमीले आँटे हुने हो जे हुने, छोरी मान्छे उत्ताउलो के हुने। आधी खोला उर्लेर आयो, आउने थिएन मायाले बोलायो। आधी खोला उर्लेर आयो, आउने थिएन मायाले बोलायो। आउने थिएन मायाले बोलायो।
ए यही कुराले कतिन्जेल रुनी हो, ए यही कुराले कतिन्जेल रुनी हो, हल्का हल्का मस्के त हुने हो, यही कुराले कतिन्जेल रुनी हो, हल्का हल्का मस्के त हुने हो। आधी खोला उर्लेर आयो, आउने थिइन मायाले बोलायो। आधी खोला उर्लेर आयो, आउने थिइन मायाले बोलायो। आउने थिइन मायाले मलाई बोलायो।
हे यो त तिम्रो पुरानै बानी हो, हे यो त तिम्रो पुरानै बानी हो, सधैँ आउने जिस्काउने जाने हो।
पहिला त भनिन।
यो त तिम्रो पुरानै बानी हो, सधैँ आउने जिस्काउने जाने हो। आधी खोला उर्लेर आयो, आउने थिएन मायाले बोलायो। आधी खोला उर्लेर आयो, आउने थिएन मायाले बोलायो। आउने थिएन मायाले बोलायो।
हे साँचो बोल्छु त्यति दोष लाइदैन, यता सुन। ए साँचो बोल्छु त्यति दोष लाइदैन, आजै आँटी भो भन्न पाइँदैन। साँचो बोल्छु त्यति दोष लाइदैन, आजै आँटी भो भन्न पाइँदैन। आधी खोला उर्लेर आयो, आउने थिइन मायाले बोलायो। आधी खोला उर्लेर आयो, आउने थिइन मायाले बोलायो। आउने थिइन मायाले मलाई बोलायो।
हे खुमान मेरो आफ्नै त हो भन्थे, हे खुमान मेरै श्रीमान हो भन्थे, तिमीले आँटे म किन भो भन्थे। खुमान मेरै श्रीमान हो भन्थे, तिमीले आँटे म किन भो भन्थे। आधी खोला उर्लेर आयो, आउने थिएन मायाले बोलायो। आधी खोला उर्लेर आयो, आउने थिएन मायाले बोलायो। आउने थिएन मायाले बोलायो।
हे आज पुरा हुन्छ कि चाहना, ए आज पुरा हुन्छ कि चाहना, ए फेरि पार्न पाइँदैन बाना। आज पुरा हुन्छ कि चाहना, फेरि पार्न पाइँदैन बाना। आधी खोला उर्लेर आयो, आउने थिइन मायाले बोलायो। आधी खोला उर्लेर आयो, आउने थिइन मायाले बोलायो। आउने थिइन मायाले मलाई बोलायो।
हे कति वर्ष गइसके टरेर, हे कति वर्ष गइसके टरेर, जान पाउनौ लुरुक्क परेर। कति वर्ष गइसके टरेर, जान पाउनौ लुरुक्क परेर। आधी खोला उर्लेर आयो, आउने थिएन मायाले बोलायो। आधी खोला उर्लेर आयो, आउने थिएन मायाले बोलायो। आउने थिएन मायाले बोलायो।
ए खोजा खोजा मैलाई नै खोजा, ए खोजा खोजा मैलाई नै खोजा, ए यो बाहुनलाई कमजोर छ नसोच। खोजा खोजा मैलाई नै खोजा, यो बाहुनलाई कमजोर छ नसोच। आधी खोला ओर्लेर आयो, आउने थिइन मायाले बोलायो। आधी खोला ओर्लेर आयो, आउने थिइन मायाले बोलायो। आउने थिइन मायाले मलाई बोलायो।
हे नहोस् फेरि गीतैमा सीमित, हे नहोस् फेरि गीतैमा सीमित, हे मन परेकै बाहुन हौ तिमी त। नहोस् फेरि गीतैमा सीमित, मन परेकै बाहुन हौ तिमी त। आधी खोला उर्लेर आयो, आउने थिन मायाले बोलायो। आधी खोला उर्लेर आयो, आउने थिन मायाले बोलायो। आउने थिन मायाले बोलायो।
ए डुबे डुबे मायाको ऋणमा, ए डुबे डुबे मायाको ऋणमा, साडी चोली लाउ सानो एकछिनमा। डुबे डुबे मायाको ऋणमा, साडी चोली लाउ सानो एकछिनमा। आधी खोला ओर्लेर आयो, आउने थिइन मायाले बोलायो। आधी खोला ओर्लेर आयो, आउने थिइन मायाले बोलायो। आउने थिइन मायाले मलाई बोलायो।
हे खुमन राजा भाग्यले पाएको, हे खुमन राजा भाग्यले पाएको, मन पराउँछौ मैले के लाएको। खुमन राजा भाग्यले पाएको, मन पराउँछौ मैले के लाएको। आधी खोला उर्लेर आयो, आउने थिन मायाले बोलायो। आधी खोला उर्लेर आयो, आउने थिन मायाले बोलायो। आउने थिन मायाले बोलायो।
ए गीत गाउन चाहिँ लुङ्गीमै हिँड्छौ, ए गीत गाउन चाहिँ लुङ्गीमै हिँड्छौ, साडी लाउँदा सुन्दरी देखिन्छौ।
हो।
गीत गाउन चाहिँ लुङ्गीमै हिँड्छौ, साडी लाउँदा सुन्दरी देखिन्छौ। आधी खोला ओर्लेर आयो, आउने थिइन मायाले बोलायो। आधी खोला ओर्लेर आयो, आउने थिइन मायाले बोलायो। आउने थिइन मायाले मलाई बोलायो।
हे अहिले हतार गर्ने र किन, हे अहिले हतार गर्ने र किन, सिन्दुर साडी लगाउँला हुइदिन। अहिले हतार गर्ने र किन, सिन्दुर साडी लगाउँला हुइदिन। आधी खोला उर्लेर आयो, आउने थिन मायाले बोलायो। आधी खोला उर्लेर आयो, आउने थिन मायाले बोलायो। आउने थिन मायाले बोलायो।
हे एकैछिनमा किनेर ल्याउने, आज जे जे चाहिन्छ सब ल्याउने।
आजै।
एकैछिनमा किनेर ल्याउने, आँट्यो केटो आजै हो भित्र्याउने। एकैछिनमा किनेर तिर नजर लाइन, ए अन्त कतै नजर लाइन, मन मिलेसी मैले दिन हेराइन। अन्त कतै मैले नजर लाइन, मन मिलेसी मैले दिन हेराइन। आधी खोला ओर्लेर आयो, आउने थिइन मायाले बोलायो। आधी खोला ओर्लेर आयो, आउने थिइन मायाले बोलायो। आउने थिइन मायाले मलाई बोलायो।
एक्लो जीवन काट्दै थिए दुःखले, एक्लो जीवन काट्दै थिए दुःखले, अब सास फेर्छु म ढुक्कले। एक्लो जीवन काट्दै थिए दुःखले, अब सास फेर्छु म ढुक्कले। आधी खोला उर्लेर आयो, आउने थिइन मायाले बोलायो। आधी खोला उर्लेर आयो, आउने थिइन मायाले बोलायो। आउने थिइन मायाले बोलायो।
ए भयो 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 नि ढुक्का, ए भयो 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 नि ढुक्का, 6 महिनामा तिम्रो नि पेट फुक्का। ए भयो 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 नि ढुक्का, 6 महिनामा तिम्रो नि पेट फुक्का। आधी खोला ओर्लेर आयो, आउने थिइन मायाले बोलायो। आधी खोला ओर्लेर आयो, आउने थिइन मायाले बोलायो। आउने थिइन मायाले मलाई बोलायो।
हे भनम भने के भनम कसलाई, हे भनम भने के भनम कसलाई, आमा बन्ने रहर त छ मलाई। भनम भने के भनम कसलाई, आमा बन्ने रहर त छ मलाई। आधी खोला उर्लेर आयो, आउने थिइन मायाले बोलायो। आधी खोला उर्लेर आयो, आउने थिइन मायाले बोलायो। आउने थिइन मायाले बोलायो।
ए पिर्न मन लाउनु र खानुको, ए पिर्न मन लाउनु र खानुको, अरू के के रहर छ सानुको। पिर्न मन लाउनु र खानुको, अरू के के रहर छ सानुको। आधी खोला ओर्लेर आयो, आउने थिइन मायाले बोलायो। आधी खोला ओर्लेर आयो, आउने थिइन मायाले बोलायो। आउने थिइन मायाले मलाई बोलायो।
हे तिमीले फेरि नमान गाह्रै, हे तिमीले फेरि नमान गाह्रै, भन्दै जाम्ला बिस्तारै बिस्तारै। तिमीले फेरि नमान गाह्रै, भन्दै जाम्ला बिस्तारै बिस्तारै। आधी खोला उर्लेर आयो, आउने थिइन मायाले बोलायो। आधी खोला उर्लेर आयो, आउने थिइन मायाले बोलायो। आउने थिइन मायाले बोलायो।
ए मन परेको पिराती जोरियो, ए मन परेको पिराती जोरियो, भन रहर छोरा कि छोरी हो, मन परेको पिरती जोरी हो, भन रहर छोरा कि छोरी हो। आधी खोला उर्लेर आयो, आउने थिइन मायाले बोलायो। आधी खोला उर्लेर आयो, आउने थिइन मायाले बोलायो। आउने थिइन मायाले बोलायो।
हे माया दिन्छन् जिन्दगी भरिको, हे माया दिन्छन् जिन्दगी भरिको, मलाई रहर लागेको छ छोरीको। माया दिन्छन् जिन्दगी भरिको, मलाई रहर लागेको छ छोरीको। आधी खोला उर्लेर आयो, आउने थिएन मायाले बोलायो। आधी खोला उर्लेर आयो, आउने थिएन मायाले बोलायो। आउने थिएन मायाले बोलायो।
ए तिम्रो रहर सुनियो निकै भो, ए तिम्रो रहर सुनियो निकै भो, पहिलो छोरी लक्ष्मी ठिकै हो। तिम्रो रहर सुनियो निकै भो, पहिलो छोरी लक्ष्मी ठिकै हो। आधी खोला उर्लेर आयो, आउने थिइन मायाले बोलायो। आधी खोला उर्लेर आयो, आउने थिइन मायाले बोलायो। आउने थिइन मायाले मलाई बोलायो।
हे पास भइसके मायाको बुँदामा, हे पास भइसके मायाको बुँदामा, हे कस्ती हुम्ला दुई जुकी हुँदा। पास भइसके मायाको बुँदामा, कस्ती हुम्ला दुई जुकी हुँदामा। आधी खोला उर्लेर आयो, आउने थिएन मायाले बोलायो। आधी खोला उर्लेर आयो, आउने थिएन मायाले बोलायो। आउने थिएन मायाले बोलायो।
ए पेटको नासो मायाले राखौली, ए पेटको नासो मायाले राखौली, घ्याम्पा जत्रो पेट क्यारी ढाकौली। पेटको नासो मायाले राखौली, घ्याम्पा जत्रो पेट क्यारी ढाकौली। आधी खोला उर्लेर आयो, आउने थिइन मायाले बोलायो। आधी खोला उर्लेर आयो, आउने थिइन मायाले बोलायो। आउने थिइन मायाले मलाई बोलायो।
हे लाज लागे तिमीले मुख छेक्ने छौ। अब लाज लाग्छ नि त बाउलाई त। हे लाज लागे तिमीले मुख छेक्ने छौ, क्यारी हिँड्छु त्यही बेला देख्ने छौ। लाज लागे तिमीले मुख छेक्ने छौ, क्यारी हिँड्छु त्यही बेला देख्ने छौ। आधी खोला उर्लेर आयो, आउने थिएन मायाले बोलायो। आधी खोला उर्लेर आयो, आउने थिएन मायाले बोलायो। आउने थिएन मायाले बोलायो।
हे दुःख कष्ट त्यही बेला चिन्ने छौ, ए दुःख कष्ट त्यही बेला चिन्ने छौ, सोचिसके यसरी हिँड्नेछौ, दुःख कष्ट त्यही बेला चिन्नेछौ, सोचिसके यसरी हिँड्नेछौ। आधी खोला उर्लेर आयो, आउने थिइन मायाले बोलायो। आधी खोला उर्लेर आयो, आउने थिइन मायाले बोलायो। आउने थिइन मायाले मलाई बोलायो।
हे किन फेरि गफ मात्रै खोक्ने त, हे किन फेरि गफ मात्रै खोक्ने त, तिमीले नै हो डोर्याउने बोक्ने त। किन फेरि गफ मात्रै खोक्ने त, तिमीले नै हो डोर्याउने बोक्ने त। आधी खोला उर्लेर आयो, आउने थिन मायाले बोलायो। आधी खोला उर्लेर आयो, आउने थिन मायाले बोलायो। आउने थिन मायाले बोलायो।
ए आफ्नै सानो हुन् भनी चिन्छु, ए आफ्नै सानो हुन् भनी चिन्छु, ए यत्रो ज्यानलाई बोके त गुल्टिन्छु। आफ्नै सानो हुन् भनी चिन्छु, यत्रो ज्यानलाई बोके त गुल्टिन्छु। आधी खोला उर्लेर आयो, आउने थिइन मायाले बोलायो। आधी खोला उर्लेर आयो, आउने थिइन मायाले बोलायो। आउने थिइन मायाले मलाई बोलायो।
हे लोकल भले सँगाल्नु टन्न, हे लोकल भले सँगाल्नु टन्न, का सजिलो छ काले बाउ बन्न। लोकल भले सँगाल्नु टन्न, का सजिलो छ काले बाउ बन्न। आधी खोला उर्लेर आयो, आउने थिन मायाले बोलायो। आधी खोला उर्लेर आयो, आउने थिन मायाले बोलायो। आउने थिन मायाले बोलायो।
हे लोकल पनि छन् थरी थरी, ए लोकल भाले छन् थरी थरी, घिउसँगलै छन् आमा टिनभरि। ए लोकल भाले छन् थरी थरी, घिउसँगलै छन् आमा टिनभरि। आधी खोला ओर्लेर आयो, आउने थिइन मायाले बोलायो। आधी खोला ओर्लेर आयो, आउने थिइन मायाले बोलायो। आउने थिइन मायाले मलाई बोलायो।
हे तिम्रो मेरो मायाको रानीलाई छोरी के, हे तिम्रो मेरो मायाको रानीलाई कोक्रो बुन्न लाउनु है नानीलाई। तिम्रो मेरो मायाको रानीलाई कोक्रो बुन्न लाउनु है नानीलाई। आधी खोला उर्लेर आयो, आउने थिन मायाले बोलायो। आधी खोला उर्लेर आयो, आउने थिन मायाले बोलायो। आउने थिन मायाले बोलायो।
हे नातिनीको उनलाई नि र, ए नातिनीको उनलाई नि र, कोक्रो बुन्नी काका बाउ छन् घर। नातिनीको उनलाई नि र, कोक्रो बुन्नी।
फस्यो फस्यो स्याङ्जाली बाहुन, घरमा सम्झाइ पर्छ है थाहा हुन। फस्यो फस्यो स्याङ्जाली बाहुन, आधी खोला उर्लेर आयो, आउने थिएन मायाले बोलायो। आधी खोला उर्लेर आयो, आउने थिएन मायाले बोलायो, आउने थिएन मायाले बोलायो।
हे मन परेकी तामाङ नि पाको हो, ए मन परेकी तामाङ नि पाको हो, फस्या हैन आफैले चाको। मन परेकी तामाङ नि पाको, फस्या हैन आफैले चाको। आधी खोला ओर्लेर आयो, आउने थिएन मायाले बोलायो। आधी खोला ओर्लेर आयो, आउने थिएन मायाले बोलायो। आउने थिएन मायाले बोलायो। आउने थिएन मायाले बोलायो। आउने थिएन मायाले बोलायो।
जोरदार ताली दिउँ। यो गीतका लय सङ्कलक प्रेमदेव गिरी हुनुहुन्छ, उहाँलाई हार्दिक हार्दिक सम्मान छ। आज खुमन अधिकारी र मनमाया वाइबाको दोहोरी यति राम्रो भयो कि हिमालय टेलिभिजन अनि इन्द्रेणी.com युट्युबमा हेर्ने दर्शकलाई आज कतिको तरकारी डढ्यो होला, कतिको दुध उम्लियो होला, कतिका बाख्रा आइसक्यो होलान् वनबाट हुल्नै बाँकी होला, कतिका गाई भैँसी आएर खेतीबारीमा पसिसक्यो होलान् खेतीबालीमा। आज साँच्चै नछोड्ने खालको दोहोरी छ। युट्युबमा हेर्दै हुनुहुन्छ भने सेयर गरेर अरूलाई पठाइदिनु होला। र अब अर्कोचोटिमा खुमन अधिकारी र मनमायाले कुन भाका गाउने र खुमनले को कोसँग गाउने यो पनि लेखेर पठाउनु होला। र उहाँहरूको यो विवाहको लागि हार्दिक हार्दिक शुभकामना छ। यो गीतले जे होस् आज मनमायाको मन एकछिन भए पनि शीतल ढुक्क भयो। उहाँलाई छोरी मन पर्थ्यो, खुमन भाइले त्यो पुरा गरिदिनु हुने भयो। सिल्भर 6 वार्म थेरापी ओइल, त्यसै गरी करेन्ट चाउचाउ, जगदम्बा ग्रुप, बोस्टन लोक सुसेली समूह, मेनकेसी मोहन खतिवडा, एभरेस्ट हस्पिटल, सबैलाई धेरै धेरै धन्यवाद। कोरियन कलाकार र सत्यवती कला केन्द्रको गुरुआमा यस्तो नाच दिनुभयो कि आज साँच्चै रमाइलो भयो। हाम्रो प्रविधिमा रहेका भाइ नवीन सिग्देल, मिलन सापकोटा र नारायण आचार्य मार्टिन, दिलबहादुर देउवा, लोकेश पुजारा अनि हाम्रो भाइ भूपेन्द्र पराजुली, खुमबहादुर डाँगी लगायत सबैलाई धेरै धन्यवाद। खुमन भाइ के भन्नुहुन्छ, यहाँलाई हार्दिक हार्दिक स्वागत छ।
धेरै धेरै धन्यवाद छ आदरणीय दाजु, मलाई अत्यन्तै माया गर्ने आदरणीय कृष्ण कणेल दाई र सम्पूर्ण इन्द्रेणी परिवार, यहाँहरू सबैलाई हार्दिक नमस्कार छ। आज हुन त म इन्द्रेणीमा आएर धेरै कुरा बोल्नुपर्ने आवश्यक छैन, किनभने म मेरो आफ्नै इन्द्रेणी कार्यक्रम मेरो आफ्नै जस्तो लाग्छ। जति बेला दाईले भाइ आज आइदिनुहोस् भनेर जति बेला उहाँले निमन्त्रणा पठाउनुहुन्छ, निमन्त्रणा नपाए पनि दाई इन्द्रेणीमा कार्यक्रम नगरेको थुप्रै भयो, धेरै भयो, कहिले हो र अब रमाइलो गर्ने भनेर म आफैले पनि दाईलाई सम्झाइरहेको हुन्छु। अनि त्यसले गर्दा यो एकदमै अवसरको लागि धेरै धेरै धन्यवाद दाई अनि भाउजू दुवैजनालाई हार्दिक सम्मान। सम्पूर्ण कलाकारहरू मलाई साथ दिने, आज दोहोरीमा साथ दिने आदरणीय दिदी मनमाया वाइबा लगायत धेरै कलाकारहरू हुनुहुन्छ। यहाँ सबै कलाकारहरूलाई हार्दिक हार्दिक सम्मान व्यक्त गर्न चाहन्छु। मैले उता पुरानो एकदमै गायिका आदरणीय भीमा सुवेदी दिदीलाई देखिरहेको छु, यहाँलाई पनि हार्दिक सम्मान व्यक्त गर्न चाहन्छु। त्यस्तै गरी हाम्रो सत्यवती कला केन्द्रबाट बिरमा भाउजू एकदमै नाचेर एकदमै आज रमाइलो गराइदिनु भयो। अनि देश विदेशबाट कोरिया, स्विजरल्यान्ड, जापान, अस्ट्रेलिया, कुन कुन देशबाट आउनु भएको छ सबै सबैलाई हार्दिक हार्दिक, अमेरिकाबाट आउनु भएको छ, क्यानाडाबाट आउनु भएको छ, जता जताबाट गल्फ कन्ट्रीबाट आउनु भएको छ, सबै सबैलाई हार्दिक नमस्कार छ मेरो तर्फबाट। रमाइलो भयो, अत्यन्तै रमाइलो भयो आज, एकदमै एकदमै खुसी लागेको छ। मनमाया मनमाया मेरी सानो, कुन गीत चाहिँ कुन भाकामा दोहोरी सुन्न चाहनुहुन्छ त्यो फेरि अर्को एपिसोडमा हामीले सुनाउने छौँ भन्दै अहिलेको लागि बिदा हुन्छु।
खुमन भाइ, यो तपाईँले जुन चोयाको जुन ऊ कोक्रो बुन्ने भन्नुभयो नि, मैले एकदम काकाहरूको घर पनि देखिया। घर आमाले मलाई हजुरलाई जति माया गर्नुहुन्छ, अनि यहाँको घरै गएको हुँदा काकाको त्यहाँ माथिल्लोपट्टि घर ऊ त्यो ज्योति नै उभानेको बाबुहरूले अब यो गीत सुन्दाखेरि पक्कै कोक्रो बुन्न सुरु गर्नुहुन्छ जस्तो लागिरहेको छ।
यस्तो छ, मेरो बुवाले पनि कोक्रो बुन्ने त हो। अझै हाम्रो गाउँमा त डाँडी भनिन्थ्यो दाइ, डाँडी त्यो के अरे डाँडीमा सुता न बच्चा भन्ने चलन छ कि। अनि त्यसले गर्दा हुँदा हुँदै हुँदा हुँदै कोक्रो त्यो बाँसको चाहिँ कोक्रो होइन, अनि फेरि त्यो के अरे कपडाको चाहिँ डाँडी बनाएर बाँधेर सुताउने झलुङ्गोलाई डाँडी भनिन्थ्यो कि भनिन्छ हाम्रो गाउँमा चाहिँ।
झोलुङ्गो हो,
त्यसले गर्दाखेरि त्यस्तो कोक्रोहरू, डोकोहरू, डालोहरू मेरो बुवाले बुन्नुहुन्थ्यो। अहिले गाउँमा काका बुवाहरूले पनि धेरै बुन्नुहुन्छ होइन। त्यसले गर्दाखेरि अब कोक्रो बुन्न पर्छ जस्तो लाग्दैन, किनभने यो त एउटा प्रसङ्गले भनियो होइन।
तर अरूलाई काम लाग्छ।
पुराना कोक्राहरू धेरै छन् दाइ, धेरै छन्, त्यसमा ढुक्क भयो हुन्छ,
नै अरू अरूका छोराछोरीलाई पनि कोक्रो बुन्दै राखेको हुन्छ, काम लाग्छ।
काम लाग्छ। हस्, thank you.
तर मनमायाले त कहीँ न कहीँ बिहार छ, उसको छोराछोरीलाई त चाहिन्छ।
अब उहाँका छोराछोरीलाई चाहिन्छ, त्यसले गर्दा प्रसङ्ग राम्रो भएको छ।
असाध्यै राम्रो। मनमाया बहिनी बडा ह्याप्पी हुनुहुन्छ।
ह्याप्पी नै छु आज फेरि चर्चित कलाकार, सर्जक, सबैजनाले माया गर्नुभएको कलाकार खुमन अधिकारीज्यू, राष्ट्रिय लोक तथा दोहोरी प्रतिष्ठान नेपालको केन्द्रीय उपाध्यक्षज्यूसँग आज दोहोरी गाउन पाएँ। पहिलाको दोहोरीहरू पनि मन पराइदिनु भएको थियो आदरणीय दर्शक भगवानहरूले। यो दोहोरी पनि पक्कै पनि मन पराइदिनु हुनेछ भन्ने आशा छ। यहाँहरू सबैजनालाई धेरै धेरै धन्यवाद। दोहोरी यस्तै हो, दोहोरीको प्रसङ्ग हामीले यस्तै गाउँछौँ, दर्शकलाई थाहा छ। बुहारी नानीले पनि पक्कै पनि चित्त दुखाउनु हुने छैन, उहाँ चाहिँ मेरो फ्यान हुनुहुन्छ। आमालाई मेरो दर्शन सुनाइदिनु होला।
तपाईँ नाम के हो?
मेरो रेशव भट्टराई हो, न्युयोर्कबाट हो, न्युयोर्कको रोचेस्टरबाट।
घर रोचेस्टार। म गएको थिएँ नि त रोचेस्टार।
हजुर, आउनु भएको थियो।
कस्तो लाग्यो भन्नुहोस् त आज?
एकदमै खुसी, एकदमै धेरै भाग्यमानी ठानेको छु मैले, किनभने यहाँ यस्तो लोकप्रिय यो कार्यक्रम छ देश विदेशमा। अब हेर्नुहोस्, दुनियाँको घरमा हाम्रो नेपाली दाजुभाइहरू जहाँ जहाँ देश विदेशमा बस्नु भएको छ, उहाँहरूको घर घरमा यो कार्यक्रम आइरहेको हुन्छ। यस्तो कार्यक्रमको स्टेजमा आउन पाउँदा मलाई एकमा त एकदमै गर्व फिल भएको छ, एकदमै भाग्यमानी ठान्छु म।
हजुरको नाम के हो?
नारद दाहाल।
नारदजी केही भन्नु छ?
एकदमै रमाइलो भयो। यहाँ आउनु सपना थियो होइन, आइपुग्यो, रमाइलो भयो।
हेरिसबर्गबाट आउनुभयो है?
म चाहिँ कोलम्बस ओहायोबाट।
ए कोलम्बस ओहायो। नभन्नुहोस् को आयो को आयो, उहाँको घर हो कोलम्बस ओहायो होइन हाम्रो। अनि केही भन्नु छ?
खुसी लाग्यो आज, रमाइलो भयो, फेरि फेरि आउँछौँ नि।
भाइको मम्मी बुवा प्लस मेरो मम्मी बुवाहरू चाहिँ तपाईँको एकदमै ठुलो फ्यान हुन्छ। अहिले लगभग हाम्रो घरमा हेरिरहनु भएको छ होला यो कार्यक्रम। लगभग उहाँहरूको यहाँ घरमा जाँदाखेरि पनि टिभीको स्क्रिनमा इन्द्रेणीभन्दा अरू केही पनि हुँदैन क्या। आमा बुवाहरूले हेरिरहनु भएको छ, हामी यो कार्यक्रममा आएको छौँ।
रेशव भट्टराई रोचेस्टारबाट रु 12,000, इन्द्रेणीको लागि 5,000, 7,000 गरिब दुखीको लागि भन्नुभएको छ। बुवा कस्तो लाग्यो ल भन्नुहोस् त?
एकदमै रमाइलो लाग्यो, किनभनेदेखि पहिलो पालि पनि हामी आएका थियौँ। कृष्ण कँडेलजी र प्रतिमा बहिनीजीलाई नभेट्दाखेरि यहाँ इन्द्रेणीमा आए जस्तो पनि लागेको थिएन, तर आज उहाँहरू दुवैजनालाई भेट्दा धेरै हर्ष लागेको छ र इन्द्रेणी परिवारप्रति धेरै धेरै धन्यवाद। हामी अस्ट्रेलिया सिडनी ब्ल्याकटाउनको डुनसाइड 2मा बस्ने भोलानाथ ढुङ्गेल मेरो नाम, मेरा श्रीमतीको नाम गोमादेवी ढुङ्गेल र दिपेन ढुङ्गेल मेरा छोराको नाम। र पीडितहरूको लागि हामी 3 जनाकोबाट 15,000 रुपियाँ र मेरी सानी आमा सधैँ हेरिरहनुहुन्छ इन्द्रेणी कार्यक्रम र उहाँले पनि 5,000 रुपियाँ कृष्ण कँडेलजीको हातमा दिनु, दुखी गरिबको उद्धारको लागि भनेर उहाँले नै पठाउनु भएको छ 5,000। र यो 20,000 रुपियाँ इन्द्रेणीमा दिन लागिरहेको छौँ हामी दुईजनाले। र मनमाया बहिनीलाई 2,000, भूमिका बहिनीलाई 2,000, कृष्ण बजगाईलाई 2,000 र छत्र शाहीलाई 2,000 गरेर 8,000 र यो 20,000 कृष्ण कँडेलजीको हातमा म दिन गइरहेको छु।
कृष्णको महिमा गाइरहनु होला, फेरि फेरि भन्दैमा पाइँदैन यो चोला।
फेरि फेरि भन्दैमा पाइँदैन यो चोला, कृष्णको महिमा गाइरहनु होला, फेरि फेरि भन्दैमा पाइँदैन यो चोला।
कति राम्रो त्यो वृन्दावन सलल बगेकी यमुना, कति राम्रो त्यो वृन्दावन सलल बगेकी यमुना।
हजुरको नाम के हो आमा?
मेरो मथुरा पौडेल हो। मेरो सासूले इन्द्रेणी लगातार हेरिरहनुहुन्छ, उहाँले हजुरलाई धेरै धेरै सम्झनुहुन्छ। उहाँ स्याङ्जा हेलु हो।
घर कहाँ हो नि?
हामी हजुर
मथुरा पौडेल, स्याङ्जा हेलु।
उहाँ काफल डाँडा जाँदा आमालाई भेटेरै देख्न भेट गर्न खोज्नको मिलेन, परिस्थितिले भएन। अहिले जसरी भए पनि भेटेर आउनु भनेर हजुरलाई 1000
1000 कृष्ण कणेललाई,
4000 दिनदुखीलाई,
4000 दिनदुखीलाई, मथुरा पौडेलको नामबाट 1000 पितृको नाममा दिनदुखीलाई।
घरमा दिनदिनै हजुरआमाले हेरिरहेको कार्यक्रममा आज यसरी यहाँ आउनु पर्दा एकदम खुसी लाग्यो, रमाइलो लाग्यो। हामी जस्ता युवाहरूले नेपाली कला संस्कृतिलाई जगेर्ना गर्नुपर्छ भन्ने एउटा सन्देश बुझेँ मैले यहाँदेखि।
हाम्रो भीमसेन खतिवडा भाइ आउनुभएको छ, उहाँलाई जोरदार ताली। सिन्धुपाल्चोक जिल्ला मेलम्ची नगरपालिका 1 थापा गाउँ दिलबहादुर थापा 84 मनाउँदै गर्दा पितृको नाममा उहाँले छाया कुमारी श्रीमती माता पिता चित्रबहादुर थापा ललिता अनि पितामह मनोहरी थापा लक्ष्मी देवी, पितामह भैरवबहादुर थापा महालक्ष्मी थापा जेठो छोरा वेदबहादुर थापा इन्द्रकुमारी थापा, उहाँहरू सबैको सम्झनामा स्वर्गमा बास होस् भन्दै 1000 इन्द्राणीलाई, 4000 दुखी पीडितलाई रु 5000।
धन्यवाद छ दाइलाई। र यो हेरिरहनु हुने हाम्रो मेरो गाउँ मेरो मेलम्ची, अब मैले गाउँदाखेरि दिनु भन्नुभएको थियो, मैले गाउने पालो अर्को दिन छ। 84 मनाउने उपलक्ष्यमा प्रदान गर्नुभएको धन्यवाद।
मैले वहीँबाट मैले हेर्न पाऊँ उहाँ भन्नुभएको छ, उहाँ म टिभीमा हजुरलाई देखाउँछु है। मैले
विष्णुमाया पाठक, उहाँका पितृहरू ससुरा भुवनी शङ्कर पाठक, बुबा लक्ष्मी प्रसाद इटनी, सासू नन्दकुमारी पाठक, आमा गङ्गामाया इटनी, जौमाया इटनी र लक्ष्मीप्रसाद इटनी बुवा ज्यामरुङको धादिङमा घर हो पहिला उहाँको माइती है आमा।
हजुर।
उहाँले 5000 ल्याउनु भएको छ, 1000 इन्द्राणीलाई, 1000 कृष्ण कणेललाई, 3000 दुखी गरिबलाई।
मन्दिरमा आएको ठुलो रमाइलो लाग्यो, धेरै नाचेँ नि त, नरमाइलो भयो नाच्थेँ त, रमाइलो लाग्यो नाचेँ। आज मेरो गाई हेर्ने पालो, कृष्णजीलाई पठाउनु गोठालो।
यहाँलाई हार्दिक स्वागत छ बुवा। हजुरको नाम के हो?
मेरो टोपबहादुर विष्ट।
टोपबहादुर विष्ट। आमाको नाम के हो?
शान्ति विष्ट।
टोपबहादुर विष्ट र शान्ति विष्ट। कस्तो लाग्यो त नि?
राम्रो लाग्यो हजुर,
रमाइलो एकदम।
हजुरलाई 1000, अरू गौशाला गौलाई 1000, 3000 पितृको नाममा दुखी पीडित।
1000 कृष्ण कणेललाई, 1000 गौशालाका गाईलाई, 3000 पितृको नाममा दुखी गरिबलाई भन्नुभयो। हजुरको शुभ नाम के हो?
टेकनाथ देवकोटा।
घर कहाँ नि?
बर्दिया।
बर्दियाबाट आउनुभयो हो, कस्तो लाग्यो?
राम्रो लाग्यो।
मुटु चेक गराउन गङ्गालालमा मुटुको चेक गराउन आएको थियौँ, अनि यसो पसेर जाम थोरै भनेर दिन भनेर।
हस्, यो कसलाई दिउँ? टेकनाथ देवकोटा बर्दियाबाट 1055 दुखी गरिबलाई, आफै बिरामी हुँदा आउनु भएको छ। हजुरको शुभ नाम?
तुला प्रसाद घिमिरे।
तुला प्रसाद घिमिरे। घर कहाँ बुवा?
काभ्रे।
काभ्रे। आज केही भन्नु छ?
हजुर।
कस्तो लाग्यो?
मलाई एकदम रहर लागेको कृष्णजीलाई, यो कृष्णजीलाई है
1000 कृष्ण कणेललाई,
अनि यो पितृ सम्झना,
पितृको नाममा 2000 दुखी गरिबलाई, कृष्ण कणेलको लागि 1020 लक्ष्मी सापकोटा धुम्बाराई। हजुरको शुभ नाम के हो?
मेरो नानी मिया बस्नेत।
नानी मैया बस्नेत। घर कहाँ हो?
घर नोकोट वडा नम्बर 4 थप्रे भन्ने ठाउँमा।
को को आउनु भएको छ आमा?
मेरो जेठी छोरी।
कस्तो लाग्यो आज?
रमाइलो लाग्यो।
केही भन्ने मन छ?
त्यो चौतारा तपाईँहरू दुईजना गीत भनेदेखिको हेर्ने गरेँ मैले, अहिलेसम्म हेरिरहेको छु।
मिना लामाको नि याद छ अरे क्या त्यो।
अमृता लुङ्गेली सबैको छ।
सबैको छ, त्यो बेलादेखि हेरिरहेको।
टिका पुन, पूर्णकला बिसी, मन्जु पौडेल सबैको छ।
सबैको छ।
ल हस्। कृष्ण बस्नेत, लक्ष्मी बस्नेत, रञ्जिता बस्नेत, सञ्जिता बस्नेत, रन्जिला बस्नेत, आशिष बस्नेत, उहाँहरूको लागि 10,000। त्यसै गरी मेरो सासू ससुरा श्रीमान छोराको नाममा हर्कबहादुर बस्नेत श्रीमान, हस्तबहादुर बस्नेत थापा बुवा, बालकुमारी थापा आमा, भीमसिंह थापा भाइ, रामचन्द्र बस्नेत ठुलो छोरा, श्रीमान स्वर्गीय हर्कबहादुर बस्नेत र सबै पितृको नाममा रु 20,000, 2,000 कृष्ण कणेललाई। कृष्णबहादुर बस्नेत युके हुनुहुँदो रहेछ, युकेबाट 10,000 पठाउनु भएको रहेछ।
मनिका बुढाथोकी, नगरकोट जिल्ला, शिवपुरी गाउँपालिका, वडा नम्बर 4।
मनिका बुढाथोकीले 1,000 गरिब दुखीलाई अनि कृष्ण कणेललाई 1,000, जोरदार ताली। दुर्गा अधिकारीबाट रु 2,000 स्वर्गीय बुवा अनि दाजुको नाममा हर्कबहादुर बस्नेत र रामचन्द्र बस्नेतको नाममा 2,000 कसलाई दिउँ? दुखी गरिबलाई 2,000। हजुरको नाम के हो?
मन्द्रुपा।
मन्द्रुपा अधिकारी। घर कहाँ?
बर्दिया।
मन्द्रुपा अधिकारी बर्दिया। केही भन्नु छ आमा?
केही भन्नु छैन, तपाईँको म हेर्ने अलिकति
रु 3,000 दुखी गरिबको लागि। यहाँ रमाइलो लाग्यो कि नै?
रमाइलो लाग्यो। वहीँ त बसेर खाटमा बस्दा त रमाइलो लाग्थ्यो, यहाँ आएर झन् रमाइलो लाग्यो। फलोस् फुलोस्, तपाईँलाई भेट्न आएको पनि भेटेँ।
मेरो नाम टिका तिवारी, घर बर्दिया जिल्ला।
घर कहाँ? टिका तिवारी, बर्दिया जिल्ला, 1,000 कसलाई हो?
नाम तीर्थको नाममा मेरो छोरी, मेरो ससुराबा टिकाराम तिवारी, छोरीको नाम लक्ष्मी तिवारी। म पनि बिरामी छु, औषधि गर्न। यो दिनुहोस् कोही दुखी
दुखी गरिबलाई 1,000, जोरदार ताली। आमा नाम के हो?
नन्दीमाया। हजुर, मेरो नन्दीमाया मगर्नी हो के।
ए नन्दीमाया मगर हो। सिन्धुली कहाँ हो घर?
दुधौली नगरपालिका 2 नम्बर, के अरे 2,
सिन्धुली दुधौली 2, नन्दीमाया मगर। कति वर्ष कि हुनुभयो?
80 वर्ष।
केही भन्ने मन छ?
इन्द्रेणी राम्रो लाग्छ, हेर्नु मन हेरिरहन्छु होइन। अनि यहाँ अलिकति बिमार भएर आएको थिएँ म।
यहाँ कतिको रमाइलो भयो आज?
आज चप्लो रमाइलो नि, के गर्नु।
कोसँग आउनु भएको छ?
ओ मेरो माइलो छोरा माइलो।
हस्, धन्यवाद इन्द्रेणी कार्यक्रम सम्पूर्ण टिमहरूलाई। हामीलाई धेरै खुसी लागेर आएर हामीले यसो केही सहयोग गरौँ भनेर आएको।
नन्दीमाया मगर सिन्धुलीबाट 1,000 कृष्ण कणेललाई, 4,500 दिनदुखीलाई, 1,000 कृष्ण कणेलको लागि जोरदार ताली। हजुरको शुभ नाम के हो?
मेरो अम्फा पौडेल।
अम्फा देवी पौडेल। अनि घर कहाँ दिदी?
मेरो स्याङ्जा।
अघि खुमन अधिकारीले गाउनुभयो, कस्तो लाग्यो?
राम्रो लाग्यो।
मेरो नाम दिनेश पौडेल, मेरो आमा हुनुहुन्छ। मेरो हजुरबा खेमनारायण पौडेल पनि खालि इन्द्रेणी कृष्ण कणेलको आयो हेर्न पर्यो भन्दा भन्दै उहाँ अहिले हुनुहुन्न यहाँ, त्यही भएर आज आमालाई मैले यहाँ लिएर आएको छु।
म बुहारी, म उहाँको ठुलो बुहारी हो। अनि हजुर, उहाँको ठुलो बुहारी म। अनि इन्द्रेणी सधैँ कहिले पनि छुटाउनुहुन्न उहाँले। अहिले आउनुभएको भएर हजुरलाई भेटाउने।
यो हजुरलाई
1,000 कृष्ण कणेलको लागि, गौशालाका गाईलाई 1,000, 3,000 पितृको नाममा दुखी गरिबलाई जोरदार ताली, रु 5,000। आमा हजुरको नाम?
गोमा दाहाल हो।
गोमा दाहाल। घर कहाँ रे?
घर जिरी।
यहाँ 2,000 छ, 1,000 कृष्ण कणेललाई, 1,000 दुखी गरिबलाई भन्नुभएको छ।
भीमेश्वर नगरपालिका वडा नम्बर 4 जिल्लु डी दोलखा।
दोलखा। अनि नाम के हो हजुरको?
नाम मेरो गोमादेवी, थर मेरो गोमा केसी। म
गोमादेवी केसी हो?
हजुर, म महतकी भान्जी, फैलकी छोरी, चम्लाङ्गै श्रीमती। घाँस काटेन भनेर मसिमले वनमा सुनपाटका नामला डोरी। मेरो श्रीमान चम्ला गाई हुनुहुन्छ, म त फैलकी छोरी। मेरो श्रीमान चम्ला गाई हुनुहुन्छ, म त फैलकी छोरी।
को को आउनु भएको छ?
मेरा छोरो, जेठो छोरो, जेठी बुहारी, कान्छी छोरी, बुइनी, बुइनीका छोरी, मेरी भदैनी, थुप्रो।
दोलखा जिल्ला भीमेश्वर नगरपालिका 4 जिलु डिहीबाट आमा 81 वर्षकी गोमामाया खत्री आउनु भएको छ, उहाँलाई जोरदार ताली। अमेरिकामा बस्ने नातिनी अनिता केसी, नातिनी ज्वाइँ सुरेश बुढाथोकी, पनाती अथर्व बुढाथोकीको तर्फबाट 10,000 मध्ये 5,000 इन्द्राणीलाई, 5,000 दिनदुखीलाई।
2,000 इन्द्रेणीलाई भने नि, भाइलाई भने नि, भाइ त तपाईँलाई भने बिहान तपाईँलाई दिदीको सानो लाएर मलाई नमस्कार गर्नुभएको होइन, अनि भाइ भन्नु पऱ्यो नि त मैले। ए ए ए
2,000 भाइलाई, 4,000 दुखी गरिबलाई भन्नुभएको छ, जोरदार ताली। हजुरको शुभ नाम?
खुसमाया गुरुङ,
घर नि आमा?
पर्वत जिल्ला।
मलाई चाहिँ यो धर्म गर्ने ठाउँमा आइपुग्दाखेरि म पनि स्वर्ग जाने भएँ भन्ने मलाई महसुस भएको छ।
सर्वप्रथम यो इन्द्रेणीको व्यवस्थापक मुख्य गरी कृष्ण कणेलज्यू र यहाँ सम्पूर्ण टिमलाई धन्यवाद। यहाँहरूको उत्तरोत्तर प्रगति होस्, योभन्दा माथि जाओस् इन्द्रेणी, अनि हामीले घरमा बसेर अझै राम्रो हेर्न पाइयोस्। यहाँको सुस्वास्थ्य दीर्घायुको म मङ्गलमय हार्दिक शुभकामना व्यक्त गर्दछु।
जोरदार ताली दिउँ आमा खुसमाया गुरुङ, पर्वत जिल्ला कुस्मा नगरपालिका वार्ड नम्बर 3 दुर्लुङ सरुन चौर निवासी हुनुहुन्छ। उहाँले स्वर्गीय श्रीमान घमबहादुर गुरुङ र स्वर्गीय दाजु गङ्गाराम गुरुङको सम्झनामा सहयोग 50,000 लिएर आउनुभएको छ। इन्द्राणी व्यवस्थापनको लागि 10,000, गौशालाको गाईलाई 5,000, नन्दा सिंहलाई 5,000, दुखी गरिबलाई 30,000।
म शिवप्रसाद गुरुङ, अन्नपूर्ण गाउँपालिका, वडा नम्बर 10, घान्द्रुक।
खुसमाया गुरुङको भान्जा ज्वाइँ रु 5,000।
यो 2000 रुपियाँ इन्द्रेणी व्यवस्थापनको लागि, 3000 रुपियाँ चाहिँ दुखी गरिब अलि रोगले पीडित, मेरो बुवा चाहिँ योभन्दा 2079 साल लगभग मृगौला पीडित भएर मृगौलाको रोगले मर्नुभयो, बित्नुभयो। त्यस्तो खालको मृगौलाको अति समस्या भएको बिरामी छ भने दिनुहोला।
हजुरको नाम?
मेरो पूर्ण गुरुङ। तपाईँले 1000।
तपाईँलाई 1,000, 1,000 दुखीलाई भन्नुभएको छ, 2,000। आमा घर कहाँ?
घर रामेछाप बेताली।
बेताली हो? त्यो स्कुलभन्दा कता?
अलि फर्तिर छेउमै। 2000 पिरतलाई क्या मेरो मालिक मिनबहादुरजी बित्नुभएको एउटा मन घिमिरे
स्वर्गीय मिनबहादुर घिमिरेको सम्झनामा 2,000 दुखी गरिबलाई,
ससुरा मानबहादुर, सासू चन्द्रमायाको नाउँमा यो दुखी गरिब।
दुखी गरिबलाई 2,000, 500 कृष्ण कणेलको लागि जोरदार ताली। धनमाया घिमिरे रामेछाप बेताली। हाम्रो देवी प्रसाद नेउपाने बुवालाई मनोकामना गौरी माता दक्षिणकालीबाट 1500, अमर सोमै मगर पाल्पाबाट गौशालाका गाई नन्दा सिंहलाई दिँदा 1,000 गरेर उहाँलाई 2,500 रुपियाँ। हजुरको नाम के हो?
मेरो निर्मला बस्नेत।
निर्मला बस्नेत। घर कहाँ हो?
रामेछापै हो।
रामेछाप बेताली।
बेताली।
निर्मला बस्नेत आमाको छोरी रामेछाप बेताली। यो कसलाई?
यो गरिब दुखीलाई।
पितृको नाममा गरिब दुखीलाई 2,000। आमा हजुरको नाम के हो?
देवकुमारी कार्की हो, नुवाकोट त्रिशुली।
घर कहाँ हो? कस्तो लाग्यो भन्नुहोस् त आज?
ला 2-3 वर्ष भयो आउनु खोजेको। माइल नाति अलिक खेलाडी हो, नेपाल उसले नि टप्यो नि त, थाहा छ होला नि हजुरहरूलाई। माइल नाति हो, ठुलो छोरा छोरो, अनि लग्दैन भने उसो चाहिँ फुर्सद नभएर सधैँ हेर्छु म के, प्रायः त मान्छे चिन्छु पनि। अनि।
स्वर्गीय श्रीमान भीमबहादुर कार्की मुटुको कारणले गर्दा उहाँ हुनुहुन्न है। बेगकुमारी कार्की, डम्बर कुमारी पौडेल, बालकुमारी कार्की, विष्णु कुमारी कार्की, मानबहादुर प्याकुरेल, निर्बहादुर प्याकुरेल, नन्दकुमारी प्याकुरेल, घरमाइतीका सबै पितृको सम्झनामा उहाँको घर नुवाकोट विदुर नगरपालिका 13 खहरे हो। राजकुमार कार्की उहाँ इन्टरनेसनल नाम चर्चित खेलाडी हुनुहुन्छ। 8,000 दुखी पीडितलाई, 1,000 गौशालाको गाईलाई, 500 कृष्ण कणेललाई, 9,500।
इन्द्रेणी एकदम राम्रो लाग्यो। यो लोकदोहोरीले संसारमा लोकप्रेमीहरूलाई जोडेको छ, धेरै खुसी लाग्यो। धन्यवाद।
जिउँदाको जन्ती मर्दाको मलामी, सेवा सन्देश र मनोरञ्जन कार्यक्रम इन्द्रेणी। हामीले अग्रलाई सम्मान, नयाँलाई प्रोत्साहन भन्छौँ। सुखमा पनि इन्द्रेणी, दुःखमा पनि इन्द्रेणी। हेर्नुहोस् त जीवनमा मानिसलाई कति पीडा छ, कति गाह्रो छ। यस्तै गाह्रो र पीडा भएका मान्छे इन्द्रेणीमा आउनुहुन्छ। उहाँहरूलाई हामी यहाँहरूले ल दुखीलाई दिनु भनेकोबाट केही सहयोग गर्छौँ, अनि त्यसपछि सबैले सहयोग गर्दा केही 2-4 दिनलाई पनि आयु थपिने गर्छ। आउनुहोस् एकजना त्यस्तै पीडित व्यक्तिसँग कुराकानी गरौँ। तपाईँ नाम के हो?
मेरो नाम दीपक प्रसाद चौलागाई,
दीपक प्रसाद चौलागाई। घर कहाँ हो?
घर हेटौँडा 7 कमाने नाक्सोती। म आजभन्दा 7 वर्ष अगाडि रोजगारीको सिलसिलामा मलेसिया पुगेको थिएँ। मलेसियामा काम गर्ने क्रममा मेसिनले किचेर मेरो यो पेट फुटेर लथालिङ्ग भयो र हल्का उपचारपछि मलाई नेपाल पठाइदियो। नेपाल आएर मैले टिचिङ हस्पिटलमा उपचार गराइरहेको थिएँ। गराउने क्रममा सबै उपचार गरिसकेपछि सबै ठिक भयो भन्ने लागेर चाहिँ ठिक भइसकेको थियो। पछाडि अहिले पछिल्लो समयमा चाहिँ 5 वर्ष भयो यो सबै भइसकेको, यो कोरोनाको टाइममा हो भएको।
अनि यो अहिले चाहिँ यो फेरि विषो भइसक्यो भनेर बसिरहेको थिएँ। अहिले पछाडि इमर्जेन्सी चाहिँ यो निक्लियो बाहिर। बाहिर निक्लेपछि चाहिँ म यो सानो निक्लिएको थियो त्यतिखेर, अहिले चाहिँ ठुलो हुँदै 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 गयो।
डाक्टर साहबले के भन्नुहुन्छ?
यो डाक्टर साहबले यो अपरेसन गर्नुपर्छ भन्नुभएको छ, छिट्टो गर्नुपर्छ भन्नुभएको छ।
कति लाग्छ अरे?
यो लाग्छ भन्नुभएको छ, 20 देखि 22 लाख रुपियाँ लाग्छ भन्नुभएको छ। यो फालेर यहाँ चाहिँ तपाईँको चाहिँ भित्र जाली हालेर भित्र हाले उ गरेर यहाँको मासु काटेर चाहिँ यहाँ टाल्नुपर्छ भन्ने कुरो गर्नुभएको छ। मेरो सबै चेक जाँच भइसक्यो, अपरेसनको लागि सबै चेक जाँच भइसक्यो। पर्सि बिहिबार अपरेसन हुन्छ भन्नुभएको छ। भोलि भर्ना हुन जानुपर्ने छ।
छोराछोरी कति छन्?
छोरा एउटा छ, 8मा पढ्दैछ भर्खर।
अनि को को हुनुहुन्छ घर?
घरमा एउटा श्रीमती छ, म छु, अनि अरू दाजुभाइहरू छुटछुटै बसिसक्नु भएको छ।
अनि उहाँ को हो?
उहाँ बहिनी हो।
म उहाँको बहिनी, म ज्ञानु घिमिरे, म यता ललितपुर चापागाउँ बस्छु। उहाँको चाहिँ अलि समस्या धेरै नै जटिल भएको अवस्थाले गर्दा उहाँलाई चाहिँ अपरेसन अलि तुरुन्त चाँडो गर्नुपर्ने भएको कारणले उहाँको आर्थिक अभावको कारणले गर्दाखेरि चाहिँ हजुरहरू सामु म केही सानो सहयोग पाउँछु कि भनेर म मेरो दाइलाई लिएर यहाँ आएको छु। हजुरहरूले सबैले अपिल गरिदिनु होला उहाँको यस्तो अवस्थालाई। अब हजुरहरूको सानो सहयोगले नै उहाँको जीवन राम्रो हुन्छ, बाँच्छ भन्ने आशा लिएर म यहाँ आएको छु। हस् त।
नमस्ते, विशेष गरी धन्यवाद कृष्ण दाईलाई। मैले चाहिँ यहाँ दाईलाई देखेपछि मैले सहयोग उठाउन थालेको मेसेन्जर फेसबुकबाट मसँग फेसबुकमा जोडिनु भएको साथीहरूलाई जोइन गरेर 4 लाख 5 लाख जति मैले सहयोग उठाएर दाईलाई दिएँ। हजुरहरूसँग नपुग्ने भएर अपुग भएर उहाँको फेरि पहिला पनि उपचार गराउँदा गराउँदा सबै कुरा सकिएको भएर हामी यहाँसम्म आइपुगेको छौँ। हजुरहरूको सानो सहयोगले नै उहाँको ज्यान बाँच्छ भने हामी किन पछि हट्ने हो र? सबैजनाले सहयोग गरिदिनु होला। देश विदेश सबै ठाउँबाट थोरै थोरै सहयोगले पनि उहाँको अमूल्य ज्यान बाँच्न सक्छ भन्न चाहन्छु। एउटा बाबु छ उहाँको, 8 क्लासमा पढ्दै गरेको बाबु, 13-14 वर्षको, उहाँको भाउजू हुनुहुन्छ, भर्खर के म सरको भाउजू हुनुहुन्छ। त्यही भएर उहाँको ज्यान बचाउनको लागि हामी यहाँसम्म आइपुगेको छौँ। सबैजनाले सहयोग गरिदिनु होला।
सबैले सहयोग गरिदिनु होला। टेलिफोन नम्बर कति हो हजुरको?
मेरो टेलिफोन नम्बर 9865273096 रहेको छ।
9865273096मा फोन गरेर हजुरहरूले दीपक प्रसाद चौलागाईलाई सहयोग गरिदिनु होला। हेर्नुहोस् त, ज्यान बाहिर निकालेर यसरी हिँड्नु परेको छ। अबको सरकारले यस्ता दुखी गरिबलाई हेरोस्, हामी यही कामना गर्छौँ। इन्द्रेणी फाउन्डेसनबाट रु 25,000 हामी, विश्वमाया पाठकले 500, देवकुमारी कार्कीले 510, इन्दिरा पराजुलीले 1000, उहाँलाई धेरै धेरै धन्यवाद। तीर्थकुमारी गुरुङ दिदीले 2000 दिनुभयो, उहाँलाई धेरै धेरै धन्यवाद। स्वस्थानी केसीले 1000 दिनुभयो, उहाँलाई धेरै धन्यवाद। शिवप्रसाद गुरुङले 2000 दिनुभयो, उहाँलाई धेरै धन्यवाद। नानीमाया बस्नेतले 500 दिनुभयो, उहाँलाई धेरै धेरै धन्यवाद। गीता सापकोटा फुयालले 1000 दिनुभयो, उहाँलाई धेरै धन्यवाद। रूपा बजगाईले 1000 दिनुभयो, उहाँलाई धेरै धेरै धन्यवाद। लक्ष्मी सापकोटाले 1000 दिनुभयो, उहाँलाई पनि धेरै धेरै धन्यवाद। खुसमाया गुरुङ आमाले 2000 दिनुभयो, उहाँलाई धेरै धन्यवाद। पूर्ण गुरुङ दिदीले 1000 दिनुभयो, उहाँलाई धेरै धन्यवाद। डम्बरबहादुर मगरले 505 दिनुभयो, उहाँलाई पनि धेरै धेरै धन्यवाद। जोरदार ताली दिउँ। अनि हाम्रो देवी प्रसाद नेउपानेले 500 दिनुभयो, उहाँलाई धेरै धन्यवाद। जमुना राउतले 510 दिनुभयो, उहाँलाई पनि धन्यवाद। धनमाया खत्रीले 505, मोनिका बुढाथोकीले 500, सुनिता बुढाले 500, अम्फा पौडेलले 505, उहाँलाई पनि धेरै धन्यवाद।
सुभद्रा फुयाल।
सुभद्रा फुयालले 500, 25,000 हामीले दिएका थियौँ। यही हो इन्द्रेणी भनेको, एकले थुकी सुखी सयौँले थुकी सागर। रेशम भट्टराईले 3000 दिनुभयो, 45,540 भयो।
सबैजनाले सहयोग गरिदिनु भएकोमा हजुरहरूलाई धेरै धेरै धन्यवाद। हजुरहरूले थोरै सहयोग गर्नुभयो भने उहाँको ज्यानको लागि बाँच्छ, राम्रो हुन्छ भन्ने अझ पनि हजुरहरूसँग आशा गर्न चाहन्छु। म यही हो भन्ने।
मलाई सहयोग गर्नुहुने सम्पूर्णलाई धेरै धेरै धन्यवाद।
इन्द्रेणी हेर्नुहुन्थ्यो पहिला,
म 10-15 वर्षदेखि अगाडिदेखि हेर्ने गरेका थिएँ।
अझै अझै सहयोग गरिदिनु होला। उहाँका बच्चा बच्ची छन्, साह्रै गाह्रो छ, अवस्था यस्तो छ, हेर्नुहोस् त कति कहाली लाग्दो छ जिन्दगी। म हार्दिक निवेदन गर्छु, 9841489835मा समेत खबर गर्न सक्नुहुनेछ र उहाँकै फोन नम्बरमा फोन गरेर सघाइदिनु होला।